नमस्ते, स्वागत छ यस भिडियोमा। आज म धेरै साथीहरू कमेन्टले मध्यनजर गर्दै लोकसेवामा टेकोमेट्री सर्वेबाट सोध्न सक्ने एमसिक्यू क्वेसनहरू लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र यदि भिडियो राम्रो लाग्यो भने लाइक सेयर अवश्य पनि गर्नुहोला। कुनै किसिमको सल्लाह र सुझाव भए आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला र यस्तै खालको भिडियो आगामी दिनमा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाउनुहोस् ताकि हाम्रो च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले तपाईँ समक्ष पुगोस्। सो ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। प्रश्न नम्बर 1 मा रहेछ, टेकोमेट्री कुन सिद्धान्तमा आधारित छ? अप्सन एमा रहेछ स्टेडिया, अप्सन बीमा ट्रायंगुलेसन रहेछ, अप्सन सीमा ट्राभर्सिङ, अप्सन डीमा प्यारलिजम। त टेकोमेट्री चाहिँ स्टेडिया सिद्धान्तमा आधारित रहेको छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेछ, स्टेडिया सिद्धान्तको प्रतिपादन कसले गरेका हुन्? अप्सन एमा रहेछ जेम्स वाट, अप्सन बीमा हिटलर, अप्सन सीमा रहेछ लुइस पास्चर अनि अप्सन डीमा सेक्सपियर। त स्टेडिया सिद्धान्तको प्रतिपादन अर्थात् एस्टाब्लिस गर्ने चाहिँ जेम्स वाट हुन्, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेछ, स्टेडियाको सिद्धान्त कहिले पत्ता लगाएका थिए? अप्सन एमा रहेछ सन् 1780, अप्सन बीमा रहेछ सन् 1799, अप्सन सीमा रहेछ सन् 1700 अनि अप्सन डीमा रहेछ विक्रम सम्वत 1799। त स्टेडियाको सिद्धान्त चाहिँ सन् 1799 पत्ता लगाएका थिए, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेछ 4 नम्बर, टेकोमेट्रीलाई के पनि भनिन्छ? अप्सन एमा रहेछ ट्याकोमेट्री, अप्सन बीमा रहेछ टेकोमेट्री, अप्सन सीमा टेलिमेट्री अनि अप्सन डीमा रहेछ अल अफ the above. यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् माथिका सबै चाहिँ टेकोमेट्रीले भनिन्छ। त्यसै गरी प्रश्न 5 मा रहेछ, टेकोमेट्री शब्द कुन भाषाबाट आएको हो? अप्सन एमा रहेछ ग्रिक, अप्सन बीमा बेलायत, अप्सन सीमा ग्रिस अनि अप्सन डीमा रहेछ रुस। त टेकोमेट्री शब्द चाहिँ ग्रिक भाषाबाट आएको हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेछ, टेकोमेट्री कस्तो ठाउँमा उपयुक्त मानिन्छ? अप्सन एमा रहेछ रिभर भ्याली, अप्सन बीमा रहेछ स्टिप स्लोप, अप्सन सीमा रहेछ ब्रोकन टेरेन अनि अप्सन डीमा रहेछ अल अफ the above. यसको सही उत्तर चाहिँ अप्सन डी अर्थात् अल अफ the above हुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेछ, तलका मध्ये कुन कथन ठिक छ? अप्सन एमा रहेछ टेकोमेट्री छिटो तरिका भए पनि डाइरेक्ट मेथड जति शुद्ध हुँदैन। त्यसै गरी अप्सन बीमा रहेछ बाली नाली, रोड, नदी जस्ता अवरोधित ठाउँमा टेकोमेट्री उपयुक्त विधि हो। त्यसै गरी अप्सन सीमा रहेछ टेकोमेट्रीमा अप्टिकल इन्स्ट्रुमेन्ट अथवा ट्याकोमिटर प्रयोग गरिने भएकोले यसलाई ओडियम पनि भनिन्छ। अनि अप्सन डीमा रहेछ माथिका सबै कथन ठिक छ। यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् माथिका सबै कथन ठिक छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेछ, टेकोमेट्रीको मुख्य उद्देश्य के हो? अप्सन एमा रहेछ छिटो नाप नक्सा गर्नु, अप्सन बीमा रहेछ बिना टेप नाप लिनु, अप्सन सीमा रहेछ कन्टौर सहित नक्सा तयार पार्नु, अप्सन डीमा रहेछ सजिलोसँग नाप लिनु। यसको सही उत्तर हुन्छ अप्सन सी अर्थात् कन्टौर सहित नक्सा तयार पार्नु। टेकोमेट्रीको मुख्य सिद्धान्त चाहिँ कन्टौर सहित नक्सा तयार पार्नु हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेछ, इन्जिनियरहरूले टेकोमेट्री कुन कुन कार्यमा प्रयोग गर्दछन्? अप्सन एमा रहेछ रेलवे, अप्सन बीमा क्यानल, अप्सन सीमा रहेछ रिजर्भायर, अप्सन डीमा रहेछ अल अफ the above. यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् अल अफ the above हुन्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेछ, टेकोमेट्री सर्वे कुन स्केलमा गरिन्छ? अप्सन एमा रहेछ लार्ज, अप्सन बीमा स्मल, अप्सन सीमा मिडियम अनि अप्सन डीमा रहेछ एनी वान अफ एबभ। यसको सही उत्तर हुन्छ अप्सन ए अर्थात् लार्ज स्केलमा चाहिँ टेकोमेट्री सर्वे गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेछ, टेकोमेट्रीमा एफ भन्नाले अब्जेक्टिभ लेन्सको फोकल लेन्थ र आई भन्नाले स्टेडिया इन्टरभललाई बुझाउँछ भने एफ बाई I भन्नाले के बुझिन्छ? त एफ बाई I भन्नाले चाहिँ मल्टिप्लाइङ कन्स्टेन्टले बुझाउँछ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेछ, कुन चाहिँ टेकोमिटरको मल्टिप्लाइङ कन्स्टेन्ट हो? त टेकोमिटरको यो मल्टिप्लाइङ कन्स्टेन्ट एफ बाई I हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेछ, टेकोमिटरको मल्टिप्लाइङ कन्स्टेन्टको भ्यालु कति हुन्छ? त टेकोमिटरको मल्टिप्लाइङ कन्स्टेन्टको भ्यालु चाहिँ 100 हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न 14 मा भनिएछ, टेकोमिटरमा एफ बाई आईलाई मल्टिप्लाइङ कन्स्टेन्ट भनिन्छ भने एफ प्लस आईलाई के भनिन्छ? त एफ प्लस आईले एडिटिभ कन्स्टेन्ट भनिन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी। त्यसै गरी प्रश्न 15 मा रहेछ, टेकोमिटरमा एफ बाई आईको भ्यालु 100 हुन्छ भने F plus I अर्थात् एडेटिभ कन्स्टेन्टको भ्यालु कति हुन्छ? त एडेटिभ कन्स्टेन्टको भ्यालु 0 हुन्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी। त्यसै गरी प्रश्न नम्बर 16 मा रहेछ, टेकोमीटरको सिस्टम कुन हो? अप्सन एमा रहेछ स्टेडिया सिस्टम, अप्सन बीमा रहेछ टेन्जेन्टियल सिस्टम, अप्सन सीमा रहेछ सब्सटेन्स बार सिस्टम, अप्सन डीमा रहेछ अल अफ the above. यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् अल अफ the above हो टेकोमीटरको सिस्टम भन्नाले। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेछ, टेकोमेट्रीमा डिस्टेन्स निकाल्ने फर्मुला कुन हो? अप्सन एमा रहेछ D equal to KS plus C, option बीमा रहेछ D equal to KS minus C, अनि अप्सन सीमा रहेछ D equal to KS into C, अनि अप्सन डीमा रहेछ D equal to 100 top minus bottom cos square. त चाहिँ डिस्टेन्स निकाल्ने फर्मुला चाहिँ D equal to KS plus C हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेछ, स्टेडिया इन्टरभल भन्नाले के बुझिन्छ? अप्सन एमा रहेछ अप्पर स्टेडिया रिडिङ र लोवर स्टेडिया रिडिङको फरक, अप्सन बीमा रहेछ अप्पर स्टेडिया रिडिङ र लोवर स्टेडिया रिडिङको जोड, अप्सन सीमा रहेछ माथिका ए र बी दुवै, अनि अप्सन डीमा रहेछ माथिका कुनै पनि होइन। त स्टेडिया इन्टरभल भन्नाले चाहिँ अप्पर स्टेडिया रिडिङ र लोवर स्टेडिया रिडिङको फरक हो, अर्थात् टप माइनस बटम। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेछ, स्टेडिया सिस्टमलाई कति भागमा विभाजन गरेको छ? अप्सन एमा रहेछ फिक्स्ड हेयर मेथड, अप्सन बीमा रहेछ मुभेबल हेयर मेथड, अप्सन सीमा रहेछ टर्नेबल हेयर मेथड, अनि अप्सन डीमा रहेछ बोथ ए एन्ड बी। त स्टेडिया सिस्टम चाहिँ दुई भागमा विभाजन गरिएको छ, फिक्स्ड हेयर मेथड अनि मुभेबल हेयर मेथड। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी अर्थात् बोथ ए एन्ड बी हुन्छ। त्यसै गरी प्रश्न 20 मा रहेछ, लास्ट प्रश्न, इन्स्ट्रुमेन्टमा रहेको अप्पर स्टेडिया र लोवर स्टेडिया बिचको दूरी अथवा स्टेडिया इन्टरभल फिक्स्ड कन्स्टेन्ट राख्ने विधि कुन हो? अप्सन एमा रहेछ मुभेबल हेयर मेथड, अप्सन बीमा रहेछ फिक्स्ड हेयर मेथड, अप्सन सीमा रहेछ स्टेडिया मेथड, अनि अप्सन डीमा रहेछ substance bar method. Stadia interval fixed अथवा कन्स्टेन्ट राख्ने विधि चाहिँ फिक्स्ड हेयर मेथड हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी। यदि यसको पार्ट 2 चाहियो भने कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।